प्राप्त गरिदिने बहिनीलाई खादा र टीका लगाएर सर्वप्रथम सम्मान गरिदिनुको लागि हाम्रो महिला नेत्री माननीय पुष्पा केसी भण्डारीज्यूलाई म अनुरोध गर्छु। सबै यस्तै इमान्दारी बन्नुपर्छ। हेर्नुहोस् त, सबै यस्तै इमान्दारी हुने भने यो देश स्वर्ग बन्छ भन्दै प्रदान गरिदिनुको लागि र उहाँलाई यो 500 रुपियाँ इनाम सहित प्रदान गरिदिनुको लागि हाम्रो वडाध्यक्षज्यूलाई म अनुरोध गर्छु। र हाम्रो मदन दाईबाट रु 500 उहाँलाई त्यो ल्याएर बुझाइदिए बापत इनाम प्राप्त भएको छ। मदन दाईलाई धेरै धेरै धन्यवाद छ। र यो चन्द्रमा लिएर गएर सुरक्षित दराजमा राख्नु होला। यस्तो एकपटक जोरदार ताली लगाइदिनुहोस् त। यस्तो सक्षम हुनुपर्छ। आज भगवानको कीर्तन गर्ने दिन। प्रमुख अतिथिको मन्तव्य राखिदिनको लागि कार्यक्रमका केन्द्रबिन्दु माननीय पुष्पा केसी भण्डारीज्यूलाई अनुरोध गर्दछु।
यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रा स्नेही बहिनी रमा त्रिपाठीज्यू, सम्पूर्णमा म हार्दिक अभिवादन टक्र्याउँछु। हार्दिक अभिवादन। आजको यस कार्यक्रममा मैले यहाँ आएर धेरै दिदीबहिनीहरूलाई एकैचोटि भेट्न पाएँ, एकैचोटि देख्न पाएँ। आलु महोत्सवमा पनि म आएको थिएँ, अस्ति मान्छे बोक्सी हुन्न भन्ने कार्यक्रममा पनि म आएको थिएँ। आउन चाहिँ म यहाँ आइराखेकै छु। चुनावको बेलामा त झन् कति घर घरै दैलो दैलो हिँडेको हो। यहाँहरूलाई धन्यवाद पनि भन्न पाएको थिइनँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेमजाको यो बृहत तीज मेला एवं महोत्सव भइराखेको छ र रेडियो हेमजा यसको आयोजक भएको कुरा मलाई जानकारी भएर त्यसरी नै मलाई यहाँ बोलाउनु भयो र मलाई यसरी बोलाउनु हुने आयोजकप्रति म हृदयदेखि आभार व्यक्त गर्दछु। हरितालिका तीज हामी महिलाहरूको तीज चाड।
अघि पनि भन्नुभयो, अघि शारदा दिदीले पनि भनिसक्नुभयो, पार्वतीले महादेव स्वामी पाउँ भनिकन व्रत बसेको आजको दिन र त्यसैको स्मरणमा हामीहरू सबैले पनि आफ्ना श्रीमानको दीर्घायु होस् भनेर व्रत बस्ने चलन चलेकै छ। तर त्यो व्रत बस्ने चलन चले पनि अहिले त्यसलाई थोरै परिमार्जन गर्नुपर्ने भएको छ। हामीहरूले पनि यहाँ बसेर केरा सेरा खायौँ, फलफुल खायौँ, भोकै बसेर पानी नखाई बस्ने चलन थियो, अब त्यसलाई फेर्नुपर्छ। व्रत बस्नु आफैमा नराम्रो होइन, व्रत बस्नु राम्रो हो हाम्रो स्वास्थ्यको लागि पनि। तर हिजो आज हामीहरूलाई धेरै धेरै थरी रोगहरूले च्याप्दै च्याप्दै ल्याएको अवस्था छ। परिवारलाई माया गर्नको लागि आफूलाई पनि माया गर्दै संस्कृतिलाई अगाडि लैजानुपर्छ। अहिले भर्खरै संस्कृतिकै कुरा गर्दा हामीहरू गहनाले सजिएर आउने चलन थियो, त्यसैको अलिकति अवशेष बाँकी भएर एकजना आमाले लाएर आउनुभयो गहना, खसेर फेरि आपत, फेरि पाइयो, त्यस भएर जाति पनि भयो। तर यो गहना लाएर हामीहरू आउनु पर्दैन। आखिर सौभाग्य भनेको गहना होइन रहेछ नि। सौभाग्यको परिभाषा मैले दिइराख्नु पर्दैन होला। बुवाको घर नलाएको चिज श्रीमानको घर आएपछि लागेको चिज नै सौभाग्य भनेर भनिएको छ। त्यो चाहिँ सिन्दुर र पोते मात्रै हो, सुन होइन। सुन नभइकन सौभाग्य हुन्छ। यतापट्टि हाम्रो ध्यान जाओस् भन्छु म, त्यतापट्टि होइन। हाम्रो प्रधानमन्त्री पनि बेस्ट हुनुहुन्छ, उहाँसँग पनि देश बनाउने भिजन छ र भाग्यको कुरा हाम्रो यहाँको मुख्यमन्त्री पनि दूरदर्शी हुनुहुन्छ, भिजन भएकै हुनुहुन्छ। हाम्रो यहाँको सरकार पनि लागेर गर्न खोजेको छ, तर सुरुको अवस्थामा संयन्त्रहरू बनाउन पर्ने, बाटो खन्नु पर्ने, बाटो बनाउनु पर्ने, गोरेटै नभएको ठाउँमा गोरेटो बनाएर हिँड्न पर्दाखेरिका अप्ठ्याराहरूलाई यहाँहरूले, हामी सबै जनताले मनन गरेर साथ दिएर 5 वर्ष हेरौँ, त्यसपछि अनि भएन भने बल्ल भनौँला। भर्खरै 6 महिना 7 महिनामा सबै कुरा हुँदैन। अहिले त योजनाहरू बनाउने हो, कसरी हिँड्ने भनेर बनाउने हो, अफिस कार्यालयहरू बसाल्ने हो, त्यो कुराहरू अहिले हुँदैछ। त्यसैले हामीहरू निराश हुनु पर्दैन भन्दै मलाई दिदीबहिनीहरू दाजुभाइहरूको बिचमा यसरी आएर कुरा राख्ने अवसर दिनुभएकोमा फेरि धेरै धेरै धन्यवाद दिँदै, जाँदै गर्नुभएका दिदीबहिनीहरू बसेर मलाई सुनिदिनु भएकोमा पनि यहाँहरूप्रति आभार व्यक्त गर्दै र आयोजकलाई मुरी मुरी धन्यवाद दिँदै, स्पेसल्ली परशुराम भाइले मलाई फोन गरी गरी भन्नुभएको थियो र 2-3 चोटि भन्नुभएको थियो, त्यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ बिट मार्ने आज्ञा चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय दिदी पुष्पा केसी भण्डारीज्यू। सामाजिक भावनाले ओतप्रोत भएको स्नोभ्यू बोर्डिङ स्कुलको सञ्चालक आदरणीय विष्णु कुमारी अधिकारी म्याडमलाई यो सानै भए पनि मायाको चिनो प्रदान गरिदिनुको लागि विशेष अतिथि शोभाकर तिमिल्सिनाज्यू, त्यसै गरी प्रमुख अतिथि पुष्पा केसी भण्डारीज्यूले अबिर लगाएर म्याडमलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। एउटा सानो झ्यामझ्याम नाच्न पाइएन भन्नुभएको छ दिदीबहिनीहरूले। दियौ चुरोट दिएनौ सलाई, कुन दिनको रिसले हो मलाई, हो कि होइन? यो तिजमा त सानो तिमीलाई भेट्ने धोको थियो, तर्की तर्की हिँड्छौ कसले कुरा लगाइदियो, कुरा लगाइदियो। दियौ चुरोट दिएनौ सलाई, कुन दिनको रिसले हो मलाई। दियौ चुरोट दिएनौ सलाई, कुन दिनको रिसले हो मलाई। दियौ चुरोट दिएनौ सलाई, कुन दिनको रिसले हो मलाई, कुन दिनको रिसले हो मलाई। सब हेर्नुहोस् त कुन दिनको रिस फेर्ने, चुरोट दिने सलाई नदिने। शाबास। लौ त हजुर, यही हो हेमजा तिज मेला है।
हेम्जाको कोसेली यही हो। हाम्रो खुट्टे गौडा अभिभावक समूहका दिदीहरू यति नाच्नुहुन्छ बर। आऊ है माया मन पेटा साटा भोलि भोलि भनेर नढाँट। आऊ है माया मन पेटा साटा भोलि भोलि भनेर नढाँट। आऊ है माया मन पेटा साटा भोलि भोलि भनेर नढाँट। भोलि भोलि भनेर नढाँट। शाबास हो हाम्रो मदन दाई। ए फुल भए बसाउँथ्यो मूल रसाउँथ्यो, फुल भए बसाउँथ्यो मूल रसाउँथ्यो, त्यो मनले माया दिए यो मन हँसाउँथ्यो। ए आऊ है माया मन पेटा साटा भोलि भोलि भनेर नढाँट। आऊ है माया मन पेटा साटा भोलि भोलि भनेर नढाँट। आऊ है माया मन पेटा साटा भोलि भोलि भनेर नढाँट। भोलि भोलि भनेर नढाँट। बल्ल पिच लागे जस्तो लाग्यो होइन? शाबास हो। माछापुच्छ्रे पार्टी प्यालेसद्वारा निर्मित स्टेज हो यो, बलियो छ धानको है। शाबास हो। हाम्रो बसन्त दाईको नाचै खतरा छ के। शाबास। ए नदेखेमा भेटम भन्छेउ फोन मात्रै गर्छेउ, नदेखेमा भेटम भन्छेउ फोन मात्रै गर्छेउ, हुन्छ हुन्छ भनी सानो कति दिन टर्छेउ। ए आऊ है माया मन पेटा साटा भोलि भोलि भनेर नढाँट। आऊ है माया मन पेटा साटा भोलि भोलि भनेर नढाँट। आऊ है माया मन पेटा साटा भोलि भोलि भनेर नढाँट। भोलि भोलि भनेर नढाँट। शाबास। ल, धेरै धेरै धन्यवाद छ। यहाँ गाउनु पर्ने धेरै बाँकी छ, नाच्नु पर्ने धेरै बाँकी छ। एकजना प्रतियोगी पनि हुनुहुन्छ हाम्रो ज्ञानेश्वर सुवेदी सरको प्रस्तुति हेर्नै बाँकी छ। उहाँले पोको फुनु भएकै छैन, हामीले सुरुवात मात्रै गऱ्यौँ माया बहिनी र मैले। अहिले भने अम्बर सिंह दृष्टिविहीन दिदीबहिनी समूह, उहाँहरू बाहिरी आँखा देख्न सक्नुहुन्न तर भित्री नजरबाट यति मिठो गीत सुरतालमा गाउनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हरेक वर्ष हेम्जालाई सम्झनुहुन्छ।
भन्दा भन्दै दिन गन्दै आयो फेरि दिन पनि, भन्दा भन्दै दिन गन्दै आयो फेरि दिन पनि, कहाँबाट सुरु गरौँ गाउन गीत पनि, कहाँबाट सुरु गरौँ गाउन गीत पनि। सबले भन्छन् नेपालमा सङ्घीयता आएको छ, सबले भन्छन् नेपालमा सङ्घीयता आएको छ, विकृति र विसङ्गति बढ्दै गएको
बहिनीहरूको यो प्रतिभाको कदर गर्दै हामीले स्टेजमा रहनुहुने हाम्रा आदरणीय व्यक्तित्वहरू हामी सबै मिलेर केही रकम 2410 रुपियाँ यहाँ हामीले सङ्कलन गर्न सफल भएका छौँ। यहाँहरू त्यस्तो सहयोग गर्ने इच्छा छ भने पनि कृपया स्टेजमा सम्पर्क गरिदिनु होला। र हामीले 2460 रुपियाँ सङ्कलन गरेका छौँ। 600 पनि यहाँ सङ्कलन गर्नुभएको छ। यो पनि प्रदान गरिदिनको लागि आदरणीय सूचना दिदीलाई म अनुरोध गर्छु। पैसा थपिने क्रम जारी रहेको छ। 710 भइसकेको छ। उहाँहरूको कला र कलाको सम्मान गर्दै हामी सम्मान गर्न पनि गइरहेका छौँ। हाम्रा आदरणीय दिदीबहिनीहरू जो बाहिरी आँखाले संसार देख्न सक्नु भएको छैन, तैपनि भित्री मनबाट यो संसारको चित्रण जस्ताको तस्तै छर्लङ्ग उतार्नु भएको छ। उहाँहरूको यो प्रतिभा भोलिका दिनमा अझै बढ्दै जाओस्, हामी शुभकामना दिँदै झन्डै हामी प्रथम पुरस्कार प्रायोजन गरेर सहयोग गर्नुहुने सन्तोष किराना स्टोर्सका प्रोप्राइटर आदरणीय दिदी सरिता छेत्रीज्यूलाई यो मायाको चिनोसहित विदाई गर्ने लक्ष्य अरुण स्तम त्रिपाठीज्यूलाई म अनुरोध गर्छु। यो पहिलो पुरस्कार प्रायोजन गरे बापतको मायाको चिनो, यो मायाले अर्को वर्ष पनि उहाँहरूको सहयोग हामीलाई रहिरहनेछ, हामी अपेक्षा गर्दछौँ। यो मायाको चिनो ग्रहण गरिदिनको लागि म एकमुष्ट सुनिल भाइलाई अनुरोध गर्छु। पुरस्कार त्यसै गरी उत्कृष्ट नृत्य, उत्कृष्ट वेशभूषा र हामीले उत्कृष्ट स्वरको लागि पनि 3488 रुपियाँ, उत्कृष्ट वेशभूषाको लागि पनि 3488 रुपियाँ, उत्कृष्ट नृत्यको लागि 3488 रुपियाँ पुरस्कार प्रदान गर्दैछौँ। सर्वप्रथम हामी उत्कृष्ट स्वरको पुरस्कार प्रदान गर्न गइरहेका छौँ। उत्कृष्ट स्वरमा यहाँले पनि अनुमान गरिसक्नु भएको छ। भर्खरै मात्र गीत गाएर स्टेजबाट झरिसक्नु भएको छ। उहाँहरूको स्वरले अत्यन्तै हामीलाई मन छोयो। तसर्थ उत्कृष्ट स्वरको पुरस्कार अमर सिंह दृष्टिविहीन दिदीबहिनी समूहलाई हामी प्रदान गर्न गइरहेका छौँ। उहाँलाई स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। 3490 रुपियाँ हामीले उहाँहरूलाई उत्कृष्ट स्वर उहाँको सम्मानको खातिर यो रकम प्रदान गर्न गइरहेका छौँ। धेरै धेरै धन्यवाद छ। त्यसै गरी उत्कृष्ट वेशभूषातर्फ हामीले लक्ष्मी आमा समूहका प्रमुख या प्रतिनिधि कृपया हुनुहुन्छ भने स्टेजमा आइदिनको लागि म अनुरोध गर्दछु। वेशभूषाको पुरस्कार हामीलाई बर पिपल टुर्स एन्ड ट्राभल्सबाट प्राप्त भएको छ। We can do संस्थाका सञ्चालक पनि हुनुहुन्छ। श्रेष्ठ फोटो स्टुडियो भनेर यहाँले सर्च गर्नुभयो भने सबै फोटोहरू पाउनुहुनेछ। त्यहाँ चेक पनि छ, उता क्यामेरातिर यसो हेरिदिनु होला है। बर पिपल टुर्स एन्ड ट्राभल्स, एकपटक जोरदार ताली लगाइदिनु होला। भाइको एउटा पोल मैले खोलिदिएँ। यही असोज 1 गते उहाँ वैवाहिक बन्धनमा बाँधिँदै पनि हुनुहुन्छ। तसर्थ सफल दाम्पत्य जीवनको पनि हामी यही मञ्चबाट शुभकामना दिन्छौँ। उत्कृष्ट नृत्यको पुरस्कार हामीलाई आदरणीय सर कुलप्रसाद दाहाल सरले उपलब्ध गराउनु भएको छ। देउराली आमा समूह उत्कृष्ट नृत्यको लागि देउराली आमा समूहलाई म स्टेजमा निम्त्याउँछु।
उहाँको यो नृत्य भोलिका दिनमा अझ निखारिँदै जाओस्, बहिनीलाई शुभकामना पनि छ। सर यसो क्यामेरातिर पनि हेरिदिनु होला। श्रेष्ठ फोटो स्टुडियो भनेर हामीले हेऱ्यौँ भने यी फोटोहरू लिन मिल्छ। सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ। यहाँहरूका सबैका कमेन्ट थिए, समय अभावले गर्दाखेरि यहाँका कमेन्ट हामी भन्न सकेनौँ, त्यसको लागि क्षमा माग्दै सान्त्वना स्थान 131.5 अङ्क प्राप्त गरेर सान्त्वना स्थान प्राप्त गर्न सफल भएको छ राधाकृष्ण आमा समूह। राधाकृष्ण आमा समूह सान्त्वना पुरस्कार हामीलाई एनएलजी इन्सुरेन्स कम्पनीबाट प्राप्त भएको थियो। त्यसै गरी अर्को 131.5 अङ्क ल्याएर अर्को सान्त्वना हुन सफल भएको छ डहरे देउराली आमा समूह। डहरे देउराली आमा समूह तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। 141 अङ्क प्राप्त गरेर तृतीय हुन सफल हुनुभएको छ कमल जोशी आमा समूह। 157 अङ्क प्राप्त गरेर द्वितीय हुन सफल भएको छ नमुना आमा समूह। 186 अङ्क प्राप्त गरेर प्रथम हुन सफल भएको छ माछापुच्छ्रे सेवा समाज। धेरै धेरै धन्यवाद छ नमुना आमा समूहका दिदीबहिनीहरूलाई। हामीलाई यहाँ चिट्ठा काटेर केही साथीहरूले सहयोग गर्नुभएको छ। एउटा झिक्नुहोस् बहिनी। यो पहिलो पुरस्कार हामीलाई हिमालय कपास उद्योगबाट सिरक दर्शना, त्यसै गरी गौतम भाँडा पसलबाट डोको नाम्लो, लाली र करेन्टका 2 प्याकेट चाउचाउ। रसिद नम्बर 113 का भूगोल थापा। कलम त राजा, सानो मान्छे तिमीले बोक्न सक्दैनौ है यो। ठिक छ। ल यो डोको नाम्लो सबै ल 100 रुपियाँको यत्रो डोको, डोकोलाई 250 पर्छ कि क्या हो। ल ल बाबु कतिको बलियो रहेछौ, कतिको आमाले सिक्नु भएको छ। ल फोटो लिइदिनको लागि म अनुरोध गर्छु। उता क्यामेरातिर पनि हेरिदेऊ भाइ। धेरै धेरै धन्यवाद छ। अब यो दोस्रो पुरस्कार इमर्जेन्सी लाइट रहेको छ। राम र शैली, खोइ महिलालाई त पर्दै पर्दैन क्या हो, महिलाको चाड। राम र शैली 111 है। ल त्यो लाइट चाहिँ प्रदान गरिदिनको लागि म अनुरोध गर्दछु। हजुर, यो प्रदान गरिदिनको लागि एउटा अबिर लगाइदिनको लागि म हाम्रो जितबहादुर सर। उसबाट मोबाइल सुमन। अब तृतीय पुरस्कार सबै छोरा मान्छेलाई मात्रै पुरस्कार दिएर त के भयो यस्तो? ल 115 छोरी मान्छेले निकालेर क्या भन्नुभयो दिदीले। प्रदान गरिदिनको लागि सोलुसन कम्प्युटर हाउसको तर्फबाट यो मोबाइल प्राप्त भएको हो। भाइलाई टिका लगाएर। हजुर, यो मोबाइल एकदमै राम्रो मोबाइल छ। भाइले जतन गरेर सधैँ यो कार्यक्रम बृहत हेम्जा तीज मेलालाई यो मोबाइल हेर्दै सम्झनु होला। घडी ल नानु एकजना चाहिँ महिला दिदीबहिनीलाई पार्देऊ बा। लौ त यहाँ त दिदीबहिनीहरू निल हेर्नुहोस् त, दिदीबहिनीहरूको चाड सबै पुरुषले मात्रै पुरस्कार लाने। चित्रा केसी। ल तीज मेला 2075लाई पोखरा महानगरपालिका वार्ड नम्बर 25 बाट हामीलाई यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि आर्थिक सहयोग र वडाले हामीलाई अभिभावकत्व प्रदान गरिरहेको हुनाले हामी वडालाई सम्मान गर्न गइरहेका छौँ। रेडियो हेमजा 88.5 मेगाहर्ज, महिला सञ्जाल हेमजा 25, संयोजन विष्णु पादुका क्लब र नौ राष्ट्रिय हेमजा आलु महोत्सव, प्रवर्धक पोखरा महानगरपालिका न्यू रोड पोखरा, पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेमजा। प्रशंसा पत्र। रेडियो हेमजा 88.5 र महिला सञ्जाल हेम्जाको आयोजना एवं नवौं राष्ट्रिय हेमजा आलु महोत्सव 2074 र विष्णु पादुका क्लबको संयोजनमा साहित्य, कला र संस्कृतिको संरक्षण गरौँ, बृहत हेमजा तीज मेलामा सहभागी बनौँ भन्ने मूल उद्घोषका साथ आयोजित बृहत हेमजा तीज मेलालाई भव्य र सभ्य रूपमा सफल पार्न पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जाले प्रवर्धनको भूमिका निर्वाह गर्नुभएकोले यो प्रशंसा पत्र प्रदान गरिएको छ। कार्यक्रम संयोजक रमा त्रिपाठी, अध्यक्ष महिला सञ्जाल हेमजा 25, परशुराम अधिकारी स्टेसन म्यानेजर रेडियो हेमजा, प्रमुख अतिथि पुष्पा केसी भण्डारी माननीय सांसद गण्डकी प्रदेश, अरुण स्तोम त्रिपाठी अध्यक्ष रेडियो हेमजा। जोरदार ताली लगाइदिनको लागि पनि म अनुरोध गर्छु। धेरै धेरै धन्यवाद छ। वार्ड नम्बर 25 का वडा अध्यक्ष शोभाकर तिमिल्सिना अबिर लगाएर सम्मान गरिदिनको लागि रेडियो हेम्जाका उपाध्यक्ष अर्जुन पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विष्णु पादुका क्लब बर पिपल टुर्स एन्ड ट्राभल्सका सञ्चालक सोमनाथ अधिकारीज्यूलाई यो मायाको चिनो लिइदिनको लागि म अनुरोध गर्छु। प्रसाद दाहाल, लक्ष्मी दाहाल पोखरा 25 हेम्जाबाट सरलाई पनि यो मायाको चिनो ग्रहण गर्नको लागि गरिदिनको लागि महिला सञ्जालका उपाध्यक्ष गरिदिनको लागि महिला सञ्जालका त्यसै गरी मायाको चिनो कास्की जिल्लाका सचिव आदरणीय ज्ञानेश्वर सुवेदी सरलाई म यो मायाको चिनो ग्रहणको लागि अनुरोध गर्दछु। यो हेम्जाको माया सदा सर्वदा यहाँहरूको मन मन्दिरमा रहिरहनेछ। पछाडि खस्ला ज्ञानेश्वर सर, राख्नुहोला। केसी दिदी आउनुहोस्, लगाइदिनुहोस्। दिदीले पनि हाम्रो निर्णायक मण्डलमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। सूचना केसीले माया केसीलाई सह संयोजक पनि हुनुहुन्छ दिदी, धेरै धेरै धन्यवाद छ। आदरणीय सञ्जय तिमिल सिन्हाज्यूलाई हामी मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ। कृपया स्टेजमा आइदिनको लागि म अनुरोध गर्छु। अध्यक्षज्यू यसो उता चाहिँ क्यामेराम्यानतिर नै हेरिदिनु होला। सञ्जय सरलाई धेरै धेरै धन्यवाद छ। र माछापुच्छ्रे सेवा समाज आदरणीय बसन्त बास्तोला दाईलाई अनुरोध गर्छु अबिर लगाइदिनको लागि म माउन्टेन एग्रो टुरिज्म प्रणालीका सञ्चालक आदरणीय नारायणी देवी बराल त्रिपाठीज्यूलाई अनुरोध गर्छु। समाजलाई उहाँले 25,488। माउन्टेन एग्रो टुरिज्म प्रणालीका सञ्चालक आदरणीय अबिर लगाइदिनको लागि म सञ्जालका अध्यक्षज्यूलाई नै अनुरोध गरेँ। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। हार्दिक अनुरोध गर्छु सबैजनालाई टिका लगाएर सम्मान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ आदरणीय दिदीबहिनीहरूलाई। फोटाहरू खिचेर हामीलाई सहयोग पुर्याउनु हुने श्रेष्ठ फोटो स्टुडियोका सञ्चालक आदरणीय सुरेन्द्र श्रेष्ठ सरलाई म यो मायाको चिनो लिइदिनको लागि अनुरोध गर्छु भने धेरै धेरै धन्यवाद छ सर। यो सानो मायाको चिनोलाई पनि यहाँले ठुलै मायाको चिनो सम्झेर सदा सर्वदा सहकार्य गर्ने अवसर मिलाइरहनुहुनेछ। यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, म बोल्दैछु है। हजुर, म एकछिनमा आउँछु। रेडियो हेम्जाका उपाध्यक्ष अर्जुन पौडेलज्यू, वडा सदस्यज्यूहरू यहाँले सामूहिक रूपमा दिदीलाई अबिर लगाएर सधैँ यो हेम्जाको माया दिदीको मनमा आइरहोस्। यो सानै मायाको चिनो भए पनि सधैँ यो मायाको चिनोले हेम्जा झल्काउनेछ भन्दै अबिर लगाएर दिदीलाई सम्मान गरिदिनको लागि म अनुरोध गर्दै प्रदान गरिदिनको लागि म रेडियो हेम्जाका अध्यक्ष अरुण स्तम्भ त्रिपाठीज्यूलाई अनुरोध गर्दछु।
ल यसो मिलेर है।
धेरै धेरै धन्यवाद छ। भोलिका दिनमा पनि दिदीको माया यस्तै पाइरहनेछौँ हामी।
दिन सकिन्छ र दिजु, यस कार्यक्रममा छैन हामीसित सुनको हार,